वेश्यालय जस्तो टाइपले त्यो जुन एउटा चलाउने त्यस्तो टाइपको होइन। तर उहाँले एउटा बच्चाले आमा, एउटा साउनीलाई आमा भन्ने रहेछ, आमा मलाई यस्तो गर्यो दिनेशले भन्दाखेरि पनि एउटा साउनीले रेस्पोन्स किन नदिएको, त्यति मात्र मेरो कुरा हो होइन। सेक्सुअली सम्बन्ध जुन एउटा अर्को दिनेश श्रेष्ठले गरेको चिजहरू सबै चिज थाहा भइसकेपछि त अब त डर हुने भयो। भोलि त एउटा किनभने जुन यत्रो घटना घटेको छ नेपालमा, तपाईँ हामीलाई अवगतै छ, दिनदिनै के भन्दा प्रतिदिन बालबालिकालाई एउटा रेपको काण्डहरू नसुनेको न्युज हुँदैन। हामीले कहीँ मरेको के भन्छ कुरा न्युज सुन्छौँ भने कतै के भन्दा रेप भएको चिजहरू सुन्छौँ। उहाँहरूलाई डर भइसकेपछि के गर्ने त? बिन्दा सिंह खडा र दिनेश श्रेष्ठ एउटा जुन उहाँलाई कुन शब्दले लिने, तपाईँहरू नै आफै लिनुहोस् होइन, मैले अब लिइरहनु पर्दैन, तपाईँहरू आफै लिनुहोस् उहाँलाई के कस्तो होइन, उहाँलाई अब कुन दर्जामा राख्ने। जो आफूसँगैको साथी एउटै घरमा बस्ने साथी चाहिँ स्कुल जान्छ ब्याग बोकेर, तर ऊ चाहिँ हेरेर बस्नुपर्ने कन्डिसन छ। उसको आमा छैन, कसैको बा छैन, कसैको आर्थिक स्थितिले गर्दाखेरि ऊ स्कुल जान नसक्ने स्थिति हाम्रो नेपालमा हामीसँग हाम्रै समाजमा छ। यसलाई हामीले एउटा ढङ्गले म आफू व्यक्तिगत हिसाबले मैले धेरै ठाउँमा पनि बच्चाहरू आफूले पढाइरहेको छु। मैले एउटा चिजमा बच्चाहरूलाई फोकस गर्ने, एउटा 13 वर्षीय बालिकालाई होइन उसलाई गर्यो, तर ऊभन्दा पनि अर्को मान्छेलाई पनि के भन्दा उसले सम्बन्ध राख्ने भन्ने चिज कति चाहिँ जायज नाजायज चिज हुन्छ। त्यो बच्चा रोएको देख्दाखेरि सायद हामी आफ्नो छोरछोरी रुँदाखेरि कति पीडा हुन्छ, त्योभन्दा पनि बेसी म पीडा भएको कारणले गर्दाखेरि बच्चालाई फलो गरेँ। ठिक छ, त्यो बच्चालाई त्यो भयो, त्यस्तो भएको छ र भोलिपल्ट चाहिँ म उसको साउनीसँग चाहिँ कुरा गर्छु भनेर बेलुका भइसकेको थियो, मैले बेलुका पख भेटेको थिएँ। भोलिपल्ट आउँछु भन्दाखेरि बच्चा छैन, बच्चा गायब भएको थियो। नानुलाई रातारात उता बुटोल पठाएको रहेछ, बुटोल लगेर छोडेको रहेछ। र पछि हामीले पुलिसको एउटा रोभरमा पुलिसले पनि एउटा हामीले पुलिस लिएर गएर जुन साउनीलाई ल्याइसकेपछि अहिले हामीले चौकीमा केस एउटा अघि बढिरहेछ, कानुनी प्रोसेसमा अघि छ। बच्चाले भनेको अनुसारले अर्को होटेलमा, एउटा अर्को होटलमा पनि बच्चा काम गर्ने, मलाई जस्तै माया गर्छु भन्छ। एउटा सेक्सुअली हिसाब सेक्सको कुरा गर्न नसकेर नजानेर बच्चाले होइन, मलाई जस्तै माया गर्छ, मलाई जस्तै माया गर्छु भन्छ, मलाई जस्तै गरेको छ भन्दाखेरि अरू के सोच्ने हामीले। तर बच्चा चाहिँ हिँड्ने बेलामा चाहिँ पुरा एउटा सिरियस टाइपले होइन, एउटा स्याड टाइपले चाहिँ हिँडिरहेको अवस्थामा मैले भेटेँ। जब म आफै बच्चाहरूको लागि भनेर म हिँडिरहेको छु, मैले दिनरात भनेर लागि परेको छु होइन, बच्चा देख्ने बित्तिकै मलाई लाग्यो कि पक्कै पनि बच्चालाई केही न केही प्रब्लम छ।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
धन्यवाद हजुरलाई पनि।
के छ व्यस्तता, अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले मेरो दैलो मुभी लागेको थियो, त्यसमै बिजी छु र दोस्रो पाटोमा म सामाजिक क्षेत्रमा थोरै बिजी छु।
चलचित्र क्षेत्रबाट एक्कासी यहाँलाई चाहिँ सामाजिक अभियन्ताको रूपमा हामीले देख्यौँ होइन, सो यहाँलाई सामाजिक सेवा गर्ने एउटा रुचि हो अथवा के हो?
मैले 81 भन्दा पनि यो म पहिल्यैदेखिबाट विगतदेखि नै म थिएँ, तर बिचमा थोरै अलि मिडिया क्षेत्रमा थोरै बिजी भएको कारणले गर्दाखेरि यतापट्टि समय दिन नसकेको थिएँ र समय त दिइराखेको थिएँ, तर पनि सामाजिक क्षेत्रमै म कन्टिन्यू छु। नङ र मासुको सम्बन्ध हो यो।
कति भयो तपाईँ यो सामाजिक सेवामा लाग्नुभएको, तपाईँले समाजसेवा गर्दै आउनुभएको? किनभने चलचित्र क्षेत्रमा लाग्नुभएको पनि धेरै समय भइसक्यो है। सो दुवै क्षेत्रहरूलाई अलिकति थोरै निहालेर थोरै ब्याकग्राउन्डतिर गएर थोरै मैले तपाईँको कुराहरू कोट्याउन चाहेँ। कति भयो तपाईँ चाहिँ यो क्षेत्रमा लाग्न थाल्नुभएको?
म यो एक्ज्याक्ट यति वर्ष भन्ने मेरो फिक्स छैन। म बच्चैदेखिबाट अलिकति थोरै अलिकति के भन्दाखेरि एक्स्ट्रा टाइपको थिएँ म। बच्चैदेखिबाट अलिकति थोरै कसैले अन्याय अत्याचार कसैले गरेको छ भने त्यसको विरुद्धमा म आवाज उठाइरहने मान्छे हो। त्यस कारणले गर्दाखेरि सुरु स्कुल लाइफदेखि नै म त्यही ट्रेनबाट आएँ म होइन, अलिकति अरूको भन्दा ट्रेन अलिकति मेरो फरक छ, त्यही भएर पनि यति सालभन्दा पनि म सुरु बच्चादेखिबाट जब आफूले आफूलाई मैले चिनेँ र मैले समाज चिनेँ, सबै चिजहरू कामहरू चिनेँ, त्यसपछि नै म यो क्षेत्रमा कन्टिन्यू निरन्तरता छ मेरो।
यहाँको जन्मथलो काभ्रे।
मेरो काभ्रे हो।
पढाइ कता गर्नुभयो पुरा?
मैले स्कुल लाइफ मेरो उता काभ्रेबाट बित्यो र कलेज लाइफमा यता भ्यालीबाटै गरेको मैले।
भ्याली चाहिँ स्पेसली पढ्नकै लागि भनेर आउनु भएको थियो कि अथवा अन्य केही उद्देश्य बोकेर पनि आउने एउटा होइन, म यो बन्छु अथवा केही गर्छु भन्ने हुन्छ नि त, सो के भएर चाहिँ आउनु भएको थियो तपाईँ चाहिँ?
म एउटा मान्छेले भन्छ म पढाइको सिलसिलामा काठमाडौँ आयो भन्ने चिज हुन्छ, सबैको त्यही सोच आउँछ होइन, तर त्यो चिज चाहिँ मेरो अलिकति होइन होइन, सबै चिजले अध्ययन होइन अलिकति के भन्छ थोरै डिफ्रेन्ट टाइपको हुन्छ भन्ने हिसाबले अब कलेज त उतै गाउँतिर पनि छ नि त, होइन। तर पनि यहाँ चाहिँ आइसकेपछि चाहिँ अलिकति त्यही एउटा रहर होइन, अलिकति एउटा हुन्छ नि जोस आएर ओहो काठमाडौँ भनेपछि अलिकति एक्स्ट्रा टाइपको। अब हुँदा हुँदा अहिले के भन्दा गाउँतिरै पनि त सहर भइसकेको छ, तैपनि यही अध्ययनको लागि मात्र भनेर चाहिँ होइन।
काठमाडौँ आउन साथ यहाँले के गर्नुभयो त?
मैले त काठमाडौँ आएपछि त्यही हो, म्युजिकमै म कन्टिन्यू गरेँ। मैले नेपालीको रेडियो 88.8मा चाहिँ मेरो लभ गुरु प्रोग्राम चाहिँ मैले कन्टिन्यू त्यहाँबाट पनि चलाएँ र त्यसको साथसाथै चाहिँ म मोडलिङ क्षेत्रमा पनि थोरै त्यसैमा व्यस्तता भएँ।
अहिले त मजाले धेरै नै व्यस्तता हुनुहुन्छ यस्तो क्षेत्रहरूमा।
अहिले थोरै यता कलाकारितामा भन्दा पनि म थोरै सामाजिक क्षेत्रमा चाहिँ थोरै बिजी भएको छु। अहिले थोरै थोरै एउटा अभियान अब तपाईँलाई सायद थाहै छ, अवगतै छ, मैले बारम्बार भनिराखेको छु, गरिराखेको छु होइन। हामीले बोल्ने भन्दा पनि एउटा काम गरेर देखाउनु सबैभन्दा ठुलो कुरो हो। मैले यो गरेँ त्यो गरेँ, म यस्तो गर्छु उस्तो गर्छु होइन कि गरेर देखाइसकेपछि त्यसको परिणाम पछि हेर्ने हो कि। तपाईँले जज गर्नुभएको छ नि, जुन अहिले तपाईँले जुन हेरिरहनु भएको छ नि, मैले काम गरेको तपाईँले जुन एउटा फलो गरिरहनु भएको छ नि, त्यसैमा मलाई खुसी छ।
तपाईँको अभियानको विषयमा म थोरै पछि कुराकानी गर्छु। अहिलेलाई भने जुन एउटा यो बलात्कारको केस छ र तपाईँ मार्फत चाहिँ सानो नानी बच्नुभयो होइन, म चाहिँ बच्नु भएन भन्छु उहाँलाई। सो यो विषयमा थोरै म यहाँलाई सोध्न चाहन्छु, के भएको थियो खासमा र तपाईँले त्यो कुरा चाहिँ कसरी थाहा पाउनुभयो विशेष गरी, अनि कसरी तपाईँले त्यो कुरालाई ह्यान्डल गर्नुभयो हामीलाई भनिदिनुहोस् न।
अब सायद एउटा दुःखद घटना पनि र एउटा खुसीको खबर पनि। नानी जुन एउटा लाजिम्पाट रेस्टुरेन्टमा जुन एउटा सटरमा एउटा पसल चलाइरहनु भएको एकजना दिदी बिन्ना सिमखडा दिदी हुनुहुन्थ्यो। उहाँकोमा बच्चा, उहाँको बच्चाको अङ्कलले ल्याएर त्यसमा चाहिँ एउटा भाँडा माझ्ने, एउटा कुचो लाउने हुन्छ नि, त्यस्तो काममा चाहिँ बच्चा कन्टिन्यू त्यहीँ काम गर्ने रहेछ विगत 4-5 महिना अघिदेखिबाट। त्यही सिलसिलामा चाहिँ म त्यही पुगेको थिएँ त्यही छेउमा। तर बच्चा चाहिँ हिँड्ने बेलामा चाहिँ पुरा एउटा सिरियस टाइपले होइन, एउटा स्याड टाइपले चाहिँ हिँडिरहेको अवस्थामा मैले भेटेँ। जब म आफै बच्चाहरूको लागि भनेर म हिँडिरहेको छु, मैले दिनरात भनेर लागि परेको छु होइन, बच्चा देख्ने बित्तिकै मलाई लाग्यो कि पक्कै पनि बच्चालाई केही न केही प्रब्लम छ, यानि कि मानसिक प्रेसरमा छ, बच्चालाई केही न केही भएको छ भन्ने चिज मैले बुझिसकेपछि नै मैले बच्चालाई सोधेँ के भयो भनेपछि बच्चाले उसलाई जुन आफूलाई पीडा भएको थियो त्यो चिज चाहिँ मलाई अभिव्यक्त गरिसकेपछि सायद बच्चा त्यो दिन यति रोएको थियो, सायद मैले अब तपाईँलाई कसरी भने मैले बारम्बार भनिराखेको छु, त्यो बच्चा रोएको देख्दाखेरि सायद हामी आफ्नो छोरछोरी रुँदाखेरि कति पीडा हुन्छ त्योभन्दा पनि बेसी म पीडा भएको कारणले गर्दाखेरि बच्चालाई फलो गरेँ। ठिक छ, त्यो बच्चालाई त्यो भयो, त्यस्तो भएको छ र भोलिपल्ट चाहिँ म उसको साउनीसँग चाहिँ कुरा गर्छु भनेर बेलुका भइसकेको थियो, मैले बेलुका पख भेटेको थिएँ। भोलिपल्ट आउँछु भन्दाखेरि बच्चा छैन, बच्चा गायब भएको थियो। गायब भइसकेपछि मैले त सोचेँ अब स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि भयो भन्ने टाइप हुन्छ नि, त्यो भयो कि न बच्चालाई बिरामी पो भयो कि न बच्चालाई केही घरमा पो रेस्ट गराएर पो राख्यो कि भनिसकेपछि म कन्टिन्यू भोलिपल्ट त्यसैको दसैँको लगत्तै पछि चाहिँ मैले कन्टिन्यू फलो गरेँ। तर बच्चा नभइसकेपछि म त्यहीँ धाउँदा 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 म आफूले पनि के भन्दाखेरि एउटा त्यही जुन ठाउँमा चाहिँ ऊ गर्ने नानु काम गर्ने ठाउँमा म आफै ढलेँ होइन, म आफै हस्पिटल जानु पऱ्यो, म आफै हस्पिटल एडमिट भएँ, मनमोहन कार्डियो सेन्टर गएर बसेँ। त्यसपछि फलो गर्दा गर्दा नभेटिसकेपछि अहिले नानीलाई हामीले सकुशल हामीले एउटा उद्धार गर्न पाएका छौँ। नानुलाई रातारात उता बुटोल पठाएको रहेछ, बुटोल लगेर छोडेको रहेछ र पछि हामीले पुलिसको एउटा रोभरमा पुलिसले पनि एउटा हामीले पुलिस लिएर गएर जुन साउनीलाई ल्याइसकेपछि अहिले हामीले चौकीमा केस एउटा अघि बढिरहेछ, कानुनी प्रोसेसमा अघि छ।
जुन कुरा चाहिँ तपाईँलाई त्यो नानुले सुनाउनु भयो त्यो कुरा चाहिँ साउनीलाई पनि थाहा भएछ र उहाँहरूले चाहिँ अब के हुने हो भनेर त्यो डर भएर चाहिँ बुटोल लगिदिनु भयो।
त्यो डरभन्दा पनि एउटा चिज आफूले गल्ती गरेको छैन भने पक्कै पनि त्यो डर हुँदैन, किनभने मैले केही गरेको छैन, खाएको विष लाग्छ, नखाएको विष लाग्दैन नि। यदि उहाँले किन ढिला भयो भनेर सोधेर भनिसकेपछि पक्कै पनि के भन्दाखेरि यस्तो यस्तो दाइलाई भेट्यो भन्यो होला सायद। त्यसपछि त अब ओहो सबै चिज चाहिँ थाहा भइसक्यो, सेक्सुअली सम्बन्ध जुन एउटा अर्को दिनेश श्रेष्ठले गरेको चिजहरू सबै चिज थाहा भइसकेपछि त अब त डर हुने भयो। भोलि त एउटा के भन्दाखेरि जुन यत्रो घटना घटेको छ नेपालमा, तपाईँ हामीलाई अवगतै छ, दिनदिनै के भन्दा प्रतिदिन बालबालिकाहरूलाई एउटा रेपको काण्डहरू नसुनेको न्युज हुँदैन, हामीले कहीँ मरेको के भन्छ कुरा न्युज सुन्छौँ भने कतै के भन्दा रेप भएको चिजहरू सुन्छौँ। उहाँहरूलाई डर भइसकेपछि के गर्ने त?
रातारात उहाँहरूले बुटोल छोड्नुभएछ, राति नै लिएर जानुभएछ होइन, बुटोल लगेर छोड्नुभएछ। त्यसपछि हामीले साउनीलाई समातेपछि त सबै चिज थाहा भइहाल्यो।
जस्तै पसलको साउनीको पनि संलग्नता रहेछ त्यहाँ,
अब मैले भन्न पर्दाखेरि र मैले जति अध्ययन गरेँ उहाँको नियतै त्यस्तो होइन। साउनीको जुन एउटा कार्य हुन्छ नि, एउटा वेश्यालय जस्तो टाइपले त्यो जुन एउटा चलाउने त्यस्तो टाइपको होइन। तर उहाँले एउटा बच्चाले आमा, एउटा साउनीलाई आमा भन्ने रहेछ, आमा मलाई यस्तो गर्यो दिनेशले भन्दाखेरि पनि एउटा साउनीले रेस्पोन्स किन नदिएको, त्यति मात्र मेरो कुरा हो होइन। एउटा बच्चाले होइन, मैले उहाँलाई साउनीलाई पनि भने, यदि तपाईँ त्यसको बच्चाको ठाउँमा तपाईँ भएको भए, तपाईँको छोरीले भन्नुभएको भए तपाईँ के भन्नुहुन्थ्यो, के रेस्पोन्स दिनुहुन्थ्यो तपाईँले? तपाईँले त कुनै रेस्पेक्ट दिनु भएन, तपाईँले त उल्टो बच्चालाई पिट्नुभयो भनिसकेपछि अब बिस्तारै बिस्तारै कुरा खुल्दै गयो। तर नियत त्यस्तो होइन साउनीको। तर के भन्दाखेरि थाहा पाउँदा थाहा पाउँदै उसले बुझ पचाएर चाहिँ उसले के पनि नभन्नु र मैले थाहा पाइसकेपछि चाहिँ एकाएक राति लानु त अब तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ।
एउटा इग्नोर जस्तो गर्नुभयो उहाँले। सायद त्यही घटना उहाँको छोरीलाई अथवा उहाँको आफन्तलाई परेको भए सायद उहाँ चुप लागेर बस्नु पनि हुन्न थियो होला होइन। सो यस्तै खालको घटनाहरू अरू चाहिँ भएको रहेको रहेछ कि रहेनछ त्यो ठाउँमा चाहिँ?
अब बच्चाले भनेको अनुसारले अर्को होटेलमा, एउटा अर्को होटेलमा पनि बच्चा काम गर्ने, मलाई जस्तै माया गर्छु भन्छ, एउटा सेक्सुअली हिसाब सेक्सको कुरा गर्न नसकेर नजानेर बच्चाले होइन, मलाई जस्तै माया गर्छ, मलाई जस्तै माया गर्छु भन्छ, मलाई जस्तै गरेको छ भन्दाखेरि अरू के सोच्ने हामीले? एउटा चिज होइन, उसलाई त एउटा गर्यो गर्यो, एउटा 13 वर्षीय बालिकालाई होइन उसलाई गर्यो, तर ऊभन्दा पनि अर्को मान्छेलाई पनि के भन्दा उसले सम्बन्ध राख्ने भन्ने चिज कति चाहिँ जायज नाजायज चिज हुन्छ।
अहिले नेपालमा यस्तो घटनाहरू एकदमै धेरै बढिरहेको छ होइन। स्पेसली यो बालबालिकाहरूलाई चाहिँ एजुकेसन नभएर पनि होला, सायद घरबाट अलिकति केयर नभएर अथवा के कारणले चाहिँ यस्तो घटनाहरू बढिरहेको र सरकारले पनि केही गर्न नसकेको जस्तो लाग्छ कि के गरिदियो बेटर होला जस्तो लाग्छ यहाँलाई?
मैले अब बारम्बार बोलिरहेको छु, मैले हाम्रो यात्रा हाम्रो अभियान अन्तर्गत मैले बारम्बार भन्ने चिज नै यो, जहिलेसम्म बालबालिकालाई कल कारखाना, रेस्टुरेन्ट, एउटा बसमा, ठुलो ठुलो उद्योगमा र ठुल्ठुलो एउटा ठुला बडाहरूको घरमा एउटा जुन ढङ्गले एउटा शोषण गरेर राख्ने चिज हुन्छ, जबसम्म राखिन्छ तबसम्म बालबालिकाहरूलाई तबसम्म न्याय हुँदैन। सरकारले यस्तो चिज ल्याउनु पर्यो कि जो जसले बालबालिकालाई श्रममा राख्छ, श्रम अन्तर्गतको त कानुन त छ नि, त्यो किन लाउन सकेन? त्यो लाउनु पर्यो। त्यसपछि के भन्दाखेरि कोही कसैले त राख्ने त चिज हुँदैन नि त। जब आफूलाई म कुन देशको नागरिक हुँ, म कुन देशको हो, नेपालमै भए पनि फलानुको छोराछोरी भए पनि उसमा कुनै कुन आधार छ, उसमा कुनै आइडी छ त? छैन त। जबसम्म उसले नागरिकता पाउँदैन, म नेपालको एउटा, म आफू एउटा यस नेपाली नागरिक हुँ भनेर जबसम्म उसले पाउँदैन तबसम्म उसलाई बालबच्चाहरूलाई श्रम शोषणमा राख्नु भनेको यो अपराध हो, पाप हो भन्छ नि। अब हामीले त अहिलेसम्म त अब सबैतिर देखिरहेका छौँ, साना साना बालबच्चाहरूले उसको एजभन्दा पनि काम धेरै ठुलो छ, अनि त्यसपछि उसलाई न्याय हुन्छ त? अन्याय हुन्छ। त्यस कारणले यसको अन्त्य गर्नुपर्छ र हामीले यो चिजमा लाग्छौँ र हामीले यसको चिजको अन्त्य गर्छौँ। हाम्रो अभियान यसैमा छ, फोकस छ। हामीले सरकारलाई के गर्नुपर्छ, सरकारलाई हामीले सहयोग गर्नुपर्ने ठाउँमा पनि हामी कन्टिन्यू सहयोग गरेका हुन्छौँ र हाम्रो ठाउँबाट हामीले कन्टिन्यू यस्तो यात्रा हामी जारी राख्छौँ। हाम्रो यो अभियान कन्टिन्यू हुन्छ।
बच्चाहरूलाई चाहिँ अब काम गर्न पनि रहर हुँदैन, घरको आर्थिक स्थिति गर्दाखेरि पनि साउले नगर भन्दा पनि अब बाल शोषण नगराए तापनि उहाँहरू आफ्नो इच्छाले आफ्नो घर परिवारको स्थिति अलिकति नाजुक छ, मैले काम गर्नुपर्छ भन्ने मनस्थितिले पनि कतिपयले काम गर्नुभएको हुन्छ कि त्यो सिचुएसनमा चाहिँ यहाँहरूले के सोच्नु भएको छ?
अब कसैको पनि बाध्यता हुँदैन, कसैको पनि रहर हुँदैन। हामी देख्छौँ एकपछि अर्को, एकपछि अर्को, अलिकति थोरै अलिकति धेरै, जसको पनि अपेक्षा हुन्छ, जसको पनि महत्त्वाकाङ्क्षी हुन्छ। कसैलाई रहर हुन्छ काम गर्ने, कसैलाई पनि काम गर्ने एउटा रहर हुँदैन। तर यो बिचमा पनि उहाँहरूले आफ्नो बाआमाले आफ्नो घरमा बरु के भन्दाखेरि हेर्न लगाएर आफ्नै घरमा राखेर बाआमा चाहिँ बरु त्यसमा चाहिँ के भन्दाखेरि फर्दर चाहिँ काम जानुभयो भने सबैभन्दा बेटर हुन्छ। घरमा आफूले नै नानीहरूलाई छोडेर, नानीहरूले त के भन्दाखेरि अन्त काम गर्न साटो त आफ्नै घरमा बालबच्चा हेर्ने, घरको के भन्दाखेरि केही चिज काम छ भने पढाइ काम पनि त सँगसँगै हुन्छ नि त। बाआमा काममा गएर पनि त बच्चाहरूलाई त साइडमा लाउन सकिन्छ नि त।
यहाँले थाल्नुभएको हाम्रो यात्रा हाम्रो अभियान चाहिँ कति भयो यो अभियान थाल्नुभएको र अहिले विशेष गरी के के गर्दैछ यो अभियानले पनि थोरै हामीलाई बताइदिनुहोस् न।
हामीले थालेको त यो नाम हामीले बाहिर ल्याएको धेरै भएको छैन होइन। एउटा व्यक्तिगत हिसाबले म आफू व्यक्तिगत हिसाबमा मैले बालबच्चाहरू अध्ययन गराइरहेको छु। यानि कि जो आफूलाई रहर लाग्छ, जो आफूलाई पढ्न इच्छा हुन्छ, जो आफूसँगैको साथी एउटै घरमा बस्ने साथी चाहिँ स्कुल जान्छ ब्याग बोकेर, तर ऊ चाहिँ हेरेर बस्नुपर्ने कन्डिसन छ। उसको आमा छैन, कसैको बा छैन, कसैको आर्थिक स्थितिले गर्दाखेरि ऊ स्कुल जान नसक्ने स्थिति हाम्रो नेपालमा हामीसँग हाम्रै समाजमा छ। यसलाई हामीले एउटा ढङ्गले म आफू व्यक्तिगत हिसाबले मैले धेरै ठाउँमा पनि बच्चाहरू आफूले पढाइरहेको छु। मैले एउटा चिजमा बच्चाहरूलाई फोकस गर्ने, कोही पनि बच्चाहरू शिक्षाबाट वञ्चित नहोस्, कसैको आँखा पनि बन्द नहोस्, यसको लागि मैले व्यक्तिगत हिसाबले पढाइरहेको थिएँ। यो कन्टिन्यू मेरो यात्रा, हाम्रो यात्रा हाम्रो अभियानमा जारी हुन्छ। र अर्को कुरा, जसरी एउटा मृत्युसँग लडेर म बाँच्छु या मर्छु भनेर चाहिँ जुन एउटा हस्पिटलमा, जुन एउटा घरमा, जुन एउटा पीडादायी भएर उपचार हुन नपाउनु भएर जुन एउटा पीडामा रहनुभएको छ, मैले तपाईँहरूलाई सायद मेरो फलो गर्नुभएको छ भने तपाईँलाई जानकारी पनि छ। मैले ब्लड क्यान्सर अथवा आफ्नो के भन्दाखेरि उपचार गर्न नसक्ने, औषधि पनि खान नसक्ने स्थितिमा पनि म आफू एउटा व्यक्तिगत हिसाबमा पनि मैले यसलाई नै फोकस गरेको छु। अहिले चाहिँ स्वास्थ्य र शिक्षालाई चाहिँ विशेष गरेर फोकस गरेर चाहिँ अगाडि बढाएको छु। यसको लागि कन्टिन्यू हुन्छ। र बिचमा मलाई सबै साथीहरूले चाहिँ एउटा व्यक्तिगत हिसाबले हुँदैन, एउटा संस्था बनाएर जानुपर्छ। अब मान्छेहरू भन्छ, मलाई चाहिँ एउटा भित्रीदेखि नै किन मन पर्दैन भने यो एनजिओ आइएनजिओ भन्ने हिसाबले चाहिँ मान्छेलाई धेरै चिजहरू चाहिँ नेगेटिभ पारेको छ। नेगेटिभ पारेको कारणले गर्दाखेरि मलाई यो दर्ता भन्दा पनि व्यक्तिगत हिसाबले मैले कति सक्छु, मैले 100 रुपियाँ कमाएको छु भने कमसेकम मैले 10 रुपियाँ त छुटाउन सक्छु नि, होइन? मैले खान पाउनुपर्छ भने अर्कोले पनि खान पाउनुपर्छ नि, ठिक छ, आधी आधी खाएर पनि त बाँच्न सकिन्छ नि भन्ने हिसाबले म अघि बढेको थिएँ। सबैको साथीभाइको सल्लाह सुझाव पाउँदाखेरि मैले चाहिँ नाम के राख्ने भन्दाखेरि हाम्रो यात्रा हाम्रो अभियान नै गरौँ भनेर एउटा संस्था हिसाबले चाहिँ हामी अघि बढेका छौँ र अघि बढ्नेछौँ। कन्टिन्यू यही यात्रालाई हामी निरन्तरता दिनेछौँ।
तपाईँले भर्खरै भन्नुभयो आइएनजिओ एनजिओ भनेपछि एउटा नेगेटिभ इम्प्याक्ट पर्छ, संस्था भनिसकेपछि हेल्प यताउताको कुराकानीहरू हुन्छन् भनेर भन्नुभयो होइन। अहिले चाहिँ एकदमै यो संस्था खोलेर अनि एउटा डलर कमाउने, डलर खेती गर्यो भन्ने खालको धेरै आरोपहरू लाग्छ सामाजिक अभियन्तालाई। यसो के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ तपाईँ?
अब यसमा हेर्नुहोस्, मलाई सबभन्दा मैले तपाईँलाई पहिले भने एनजिओ आइएनजिओ भनेपछि सबभन्दा मलाई मान्छे एउटा छाप, तर त्यसभित्र पनि एकदम राम्रो काम गर्नुभएका पनि छ। सबैलाई म आफूलाई पनि काम गर्ने बेलामा कति अप्ठ्यारो चिजले काम गरेको छु, आफ्नो फ्यामिली नभनिकन आफ्नो साथीभाइ इष्टमित्र बिहे पार्टी होइन इत्यादि नभनेर हामी दिनरात यसैमा खट्नु परेको छ। यसमा न हामीले 2 रुपियाँ भएको चिजहरू हामीले उल्टो खर्च गरेका छौँ। एउटा चिज पाटोबाट हेर्दाखेरि राइट छ र अर्को पार्टबाट हेर्दाखेरि मैले कुन ढङ्गले चाहिँ म यसमा छिरेको छु भन्ने चिज चाहिँ सबभन्दा पहिला आफूमा क्लियर हुनुपर्छ कि हामीले फोटो खिचिसकेपछि जब आफ्नो फोटो देखिन्छ नि त्यो चाहिँ हामी क्लियर हुनुपर्छ पहिला सुरुमा। म विशुद्ध ढङ्गले चाहिँ यही समाजसेवामा लाग्छु होइन, समाजको लागि चाहिँ केही then गर्छु होइन, मरेर लाने चिज चाहिँ के पनि छैन, हामी नाङ्गै आयौँ हामी नाङ्गै जान्छौँ भन्ने चिज चाहिँ अब दिमागमा राखेर हामीले अघि बढ्न खोज्यौँ भने 100% हामी सक्सेस हुन्छौँ। र होइन अब चाहिँ यसलाई चाहिँ म चाहिँ यो थलो बनाउँछु, एउटा चाहिँ यो अनुसारले चाहिँ म चाहिँ सबै साथीबाट चाहिँ डोनेसन लिएर चाहिँ यो गर्छु भन्यो भने पक्कै पनि यो राम्रो हुँदैन र अघि बढ्दैन। मैले त तपाईँलाई भनिसकेको छु, म यो कामबाट चाहिँ जति एउटा नेगेटिभ ऊ छ नि त्यसलाई चाहिँ एउटा चिर्छु नि। मलाई साथीभाइहरूले जतिले सहयोग गर्नुभएको छ म ओपनली के भन्दाखेरि त्यसमा मैले हालेको हुन्छु, यति उ गर्नुभएको छ यति गर्नुभएको छ भने मैले प्रष्टै देखाउँछु। मैले
सबै कुराहरू आर्थिक पाटोहरू पनि सबैले चाहिँ प्रष्ट देख्न सक्नुहुन्छ। र यहाँले भन्नुभयो बिहे पार्टी भोज होइन, आफ्नो फ्यामिली खुसी सबै त्यागेर समाजसेवामा लागिरहेको छु। यसरी समाजसेवामा सबै कुराहरू त्यागेर लाग्नुको आनन्द के त?
यस्तो हामीले दुईवटा चिज मुख्य चिज हो, हामीसँग धेरै धेरै बङ्गला होला, धेरै धेरै करोडौँ सम्पत्ति अरबौँ सम्पत्ति होला, बैङ्कमा भएको चिज कसले देख्छ होइन? अब हामी जसरी यसरी हिँडेका छौँ, सँगै अरूसँगै हामी सहकारी भएरै खाएका छौँ, अरू जसले जस्तो जसरी खानुभएको छ त्यसै गरी हामी पनि खाएका छौँ भने होइन, सबैभन्दा ठुलो कुरो आनन्द एउटा भन्छ नि, आफ्नो फ्यामिलीमा बसेर खायो भने त पानी खाए पनि गर्दाखेरि एउटा अमृत खाए जस्तो हुन्छ भन्छ नि, सबैभन्दा बेटर भनेको नि त्यही नै हो कि होइन। हामीले अब जब के भन्दाखेरि अर्कोले खाएका हुन्छ त्यही चिज एउटा हेर्नुहोस्, आफ्नो एउटा घरमा एउटा बच्चाले गर्दाखेरि दुधहरू मासुहरू वाक्क दिक्क भएर छोडेको कन्डिसन हुन्छ, तपाईँलाई हामीलाई थाहा छ। र त्यही चिज बच्चा चाहिँ अर्को एउटा साइडमा चाहिँ एउटा पानी पनि खान नपाएर त्यो पानी पनि गर्दाखेरि उसको उभाएर खानुपर्ने कन्डिसन छ, बाटोको खानुपर्ने छ, कति फरक छ होइन। उहाँहरूसँग के यस्तो छ है भनेर गएर बोल्यो भने पनि कति आनन्द हुन्छ होइन। त्यसमा चाहिँ मैले चाहिँ धेरै महसुस आनन्दको फिल गर्छु।
कलाकारितामा तपाईँलाई चाहिँ इन्ट्रेस्ट भएको कारणले गर्दा कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ, तर तपाईँको हुन्छ नि एकदमै खुबी अथवा मन लागेको चिज चाहिँ कलाकारितामा हो कि समाजसेवामा हो?
मैले यस्तो हुन्छ, म चाहिँ यसलाई चाहिँ नङ र मासुको सम्बन्ध दिन्छु होइन। एउटा कलाकारिता भने पनि बिचमा मान्छेले बुझ्ने वे, एउटा नेगेटिभ एउटा पोजिटिभ होइन, ए कलाकार रे यस्तो रे उस्तो रे भनेर जुन एउटा नेगेटिभ पार्टबाट हेर्नुहुन्छ त्यसमा गलत छ होइन। कलाकार हो एउटा के भन्दाखेरि भएका चिजहरूलाई चाहिँ कसैले खुबी देखाउँछ, आफूमा भएका चिजहरू चाहिँ कसैले चाहिँ के भन्दाखेरि प्रस्तुत गर्छ भने एउटा त्यो पनि आफ्नो एउटा कला हो होइन। र अर्को चिज चाहिँ समाजसेवा, जुन एउटा समाजमा भएका विकृतिहरूलाई विसङ्गतिहरूलाई चाहिँ जुन एउटा न्याय अन्याय परेकोहरूमा चाहिँ आवाज उठाएर चाहिँ राइट सत्य र तथ्य चाहिँ एउटा छुट्याउनु सक्नुमा नि एउटा अर्कै मजा आउँछ। तर कलाकार र समाजसेवा भने चाहिँ मैले चाहिँ नङ र मासुको एउटै सिक्काका दुई पाटा, कलाकार पनि एउटा समाजको लागि राम्रो र समाजसेवा पनि एउटा समाजमा को लागि राम्रो। म चाहिँ एउटा सिक्काका दुई पाता लिन्छु।
अन्तिममा म थोरै उहाँ नानीको कुराकानी जोड्न चाहन्छु। अहिले कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कसरी बसिराख्नु भएको छ, त्यो पनि हामीलाई अपडेट गराइदिनुहोस् न।
अहिले उहाँ एउटा पुलिसकै एउटा अब अहिले उहाँहरूलाई थुनिएको छ, जुन एउटा साउनी बिना सिंह खडा र दिनेश श्रेष्ठ एउटा जुन उहाँलाई कुन शब्दले लिने तपाईँहरू नै आफै लिनुहोस् होइन, मैले अब लिइरहनु पर्दैन, तपाईँहरू आफै लिनुहोस् उहाँलाई के कस्तो होइन, उहाँलाई अब कुन दर्जामा राख्ने, उहाँलाई सायद अब मानव भएको भए सायद अब त्यस्तो कन्डिसन गर्नुहुन्न थियो होला आफ्नो छोरी सरको मान्छेलाई होइन। अब उहाँ अहिले दुवैजना चौकीमा हुनुहुन्छ, उहाँहरू अहिले चौकीमा अनुसन्धान भइरहेको छ होइन। अनुसन्धान अरू अरू चिजहरू पनि बच्चा मैले भनिहालेँ, अर्को बच्चालाई नि यो वेबाट चाहिँ अर्को पनि छ भन्ने चिजले अर्को अनुसन्धान भइरहेछ। बच्चा पनि के भन्दाखेरि चौकीमै एउटा रोबरमा चाहिँ पुलिसको एउटा रोबरमा हुनुहुन्छ, उहाँको बुवा पनि हुनुहुन्छ। र विगत सानैदेखि चाहिँ बच्चालाई चाहिँ उहाँको आमाले चाहिँ छोडेर जानुभएको कारणले गर्दाखेरि उहाँ बा र नानी चाहिँ अहिले सँगै रहनुभएको छ। अहिले नानीको अवस्था ठिक छ, राम्रो छ,
अहिले चाहिँ उहाँ आफ्नो बाबासँग हुनुहुन्छ, सुरक्षितै हुनुहुन्छ।
उहाँ सुरक्षित हुनुहुन्छ, एकदम राम्रो छ अहिले।
अन्तिममा यहाँलाई के भन्नु छ?
मैले त्यही भनिदियो, तपाईँ हाम्रो एउटा समाजमा जुन एउटा ढङ्गले एउटा विकृति फैलिएको छ, जुन एउटा अब अहिले सुनिन्छ निर्मला हत्याकाण्डको पनि धेरै दिन भइसक्यो, एउटा सत्य तथ्य पत्ता लागेन भन्ने चिजहरू पनि निराश छ। यसको उपलक्ष्यमा हामीले एउटा नानीलाई हामीले उद्धार गर्न हामी सफल भएका छौँ, राम्रो भएका छौँ। र तपाईँहरूले जतिमा एउटा मनमा छ नि, मैले चाहिँ यो चिज काम गर्नुहुन्न, यस्तो चिज काम गर्नुहुन्न होइन, समाजमा भएका चिजहरूलाई चाहिँ विसङ्गतिहरूलाई चाहिँ यसलाई अन्त्य गर्नुपर्छ भन्ने चिज तपाईँहरूलाई लाग्छ भने होइन, तपाईँहरूले हाम्रो यात्रा हाम्रो अभियानलाई चाहिँ सपोर्ट गर्नुहोला। र यसै गरी नै हाम्रो एउटा यात्रा हाम्रो जारी रहनेछ र सबैले तपाईँहरूको साथ सहयोग माया मोह तपाईँहरूको अवश्य पाउनेछौँ। र हामी यति चिज चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु कि हामीबाट कुनै पनि चिज गल्ती हुँदैन, हामी कुनै चिज वेबाट पनि हामी गल्ती गर्दैनौँ। हामी समाजमा भएका विसङ्गतिहरूलाई कुरीतिहरूलाई चाहिँ हामी अन्त्य गर्छौँ। हामी यसरी नै यात्रा हाम्रो अघि बढ्नेछ।
हाम्रो यात्रा, हाम्रो अभियान अगाडि बढिरहनेछ। हस्, thank you so much for your time sir.
हजुरलाई पनि जुन एउटा नानुको विषयमा र मेरो आफ्नो एउटा व्यक्तिगत हिसाबमा तपाईँले जुन समय दिइदिनु भयो त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।